नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको डेली अपडेटको भिडियोमा पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। ओभरअलमा मार्केट के रह्यो, मार्केटको सेन्टिमेन्ट के छ, कुन कुन सेक्टरले राम्रो पर्फर्मेन्स गरे अथवा कुन कुन सेक्टरमा के कस्तो आज चाहिँ मार्केट रह्यो, त्यो सबै डिटेलमा जानकारी हामी यो सेसनमा गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला है। र लास्टमा मैले तपाईहरुलाई आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको एनालाइसिस पनि गर्नेछु। त्यो सेक्टरहरूको स्टक तपाईहरुसँग छ अथवा किन्ने सोच्नु भएको छ भने तपाईहरुको लागि त झन् त्यो एकदमै महत्त्वपूर्ण हुनेछ र अरू साथीहरूले जसले किन्न चाहनुहुन्छ उहाँहरूको लागि पनि त्यो राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको एनालाइसिस हेर्न नछुटाउनु होला। र ओभरअलमा आज मार्केट के रह्यो त भन्दाखेरि 2753को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। नर्मल 4 पोइन्टले चाहिँ मार्केट अप भएको छ, पोजिटिभ भएको छ हैन। र आज इन्ट्राडेमा मार्केट लगभग बढेर 2789 90को रेन्जसम्म पनि पुगेको थियो। र मैले यहाँभन्दा अगाडिको लाइभ भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, यो 2780 70देखि 80, 2770देखि 80को जोनलाई चाहिँ एकदमै स्ट्रङली रेजिस्टेन्स मानेको छ, अवरोध मानेको छ मार्केटले। त्यो अवरोधलाई तोडेर जानलाई चाहिँ केही स्ट्रगल गरिराखेको छ मार्केटले। र आज हेर्नुहुन्छ भने भोल्युम एकदमै राम्रो आयो। भोल्युम चाहिँ 11 अर्बभन्दा माथिको लगभग 11.5 अर्ब 11.75 अर्ब चान्चुनको भोल्युम आएको छ। भोल्युम एकदमै राम्रो आएको छ। ओभरअलमा मार्केट एकदमै राम्रो छ र मार्केट माथि ब्रेकआउट दिनकै लागि अलिकति इनर्जी एब्जर्ब, शक्ति सञ्चय चाहिँ गरिराखेको अवस्थामा हामीले देख्न सक्छौँ। ओभरअलमा पहिला म इन्डिकेटरबाट, प्राइस एक्सनबाट ओभरअल देखाउँछु र त्यस पछाडि तपाईँहरूको सेक्टरको पनि म एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है। जस्तै मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने के छ, पोजिटिभ छ। मुभिङ एभरेजबाट हामी तिनटै मुभिङ एभरेजबाट चाहिँ बुलिसमा देख्न सक्छौँ मार्केटलाई हैन। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने आज पनि अप्पर ब्यान्डसम्म टच गर्यो, अप्पर ब्यान्डभन्दा माथि आएर क्लोजिङ दिन चाहिँ सकेन। यदि अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ मेन्टेन गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर त्योभन्दा माथि बस्न सकेन, त्यहाँबाटै केही सेलिङ आयो। भनेपछि मार्केट माथि जानकै लागि चाहिँ एक्सर्साइज चाहिँ दह्रो गरिराखेको छ मार्केटले है। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको रेन्जसम्म पुगेकै छैन, लगभग 2800को जोनमा पीको R1को लेभल छ, पीभन्दा माथि छ। भनेपछि यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। जुन अघिल्लो हप्ता मैले तपाईँहरूलाई नेप्सेको एनालाइसिस गरेको थिएँ, त्यो एनालाइसिसमा खासै चेन्ज भएको छैन है, लगभग त्यही एनालाइसिसमै मार्केट अहिले रहिराखेको छ। अब त्यस्तै हेर्नुहुन्छ भने म्याग्डीबाट हेर्नुहुन्छ भने पनि पोजिटिभ नै छ हैन। हिस्टोग्रामहरू पोजिटिभ एरियामा, सिग्नल र म्याग्डी लाइन चाहिँ दुइटै पोजिटिभ एरियामा छ, यहाँबाट पनि हामी पोजिटिभ नै हुन सक्छौँ। आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा पनि लगभग 59-60को रेन्जमा छौँ, हामी पोजिटिभमै छौँ, बुलिस ट्रेन्डमै छौँ है। ओभरअलमा नेप्से के रह्यो त भन्दा पोजिटिभ रह्यो, घट्न पनि मानेको छैन र बढ्न पनि अलिकति माथि बढ्ने बित्तिकै 2770को रेन्ज 80को रेन्जसम्म पुग्ने बित्तिकै त्यहाँबाट सेलरहरूको उपस्थिति मार्केटमा एकदमै स्ट्रङली देखिन्छ। यसले चाहिँ र त्यो लेभललाई ब्रेक गर्नलाई भोलिको दिनमा यदि त्यो लेभल ब्रेक गरेर माथि जान्छ भने चाहिँ मार्केटमा फेरि एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ क्रिएट हुन सक्छ, अझ स्ट्रङली बुलिस सेन्टिमेन्ट चाहिँ क्रिएट हुन सक्छ है त। र अब हाम्रो आगामी हप्तादेखि मैले बनाएको एउटा ड्रइङ छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, त्यसबाट म चाहिँ तपाईँलाई एनालाइसिस गराउँछु। र एउटा सामान्य इन्फर्मेसन म तपाईँलाई के दिन्छु भन्दा क्लासको लागि इन्फर्मेसन दिन्छु। सन्डेबाट हाम्रो क्लास स्टार्ट भएको छ, तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, यो बुल मार्केटमा राम्रो गर्न चाहनुहुन्छ, पहिलाको प्रिभियस लसलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ अथवा राम्रो प्रफिट जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईँहरूले नसिकिकन यो मार्केटमा कमाउन सकिँदैन। तपाईँले टेक्निकल फन्डामेन्टल कुराहरू सिक्नै पर्ने हुन्छ। बेलुका 8 बजे जुमबाट हाम्रो क्लास हुन्छ। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर फोन गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, तपाईँहरू त्यसको लागि पनि रेडी हुन सक्नुहुन्छ है त। र अब फर्दर हामी एनालाइसिसतिरै जान्छौँ है त। अब यो अघिल्लो हप्तादेखि मैले बनाएको ड्रइङ छ, तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। यसले के बनाएको थियो, एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको थियो। त्यसको ब्रेकआउट दिनलाई के हुनुपर्थ्यो, 2770 80को जोनलाई चाहिँ ब्रेक गर्नुपर्थ्यो, तर त्यसलाई चाहिँ ब्रेक गर्न अझै पनि के गरेको छ, नसकेको होइन, प्रयास गरिराखेको छ। आज पनि प्रयास गरेर माथिसम्म पुगेको थियो र माथि जाने बित्तिकै सेलरहरू आइराखेको छ होइन। त्यसलाई ब्रेक गर्नलाई केही एक्सर्साइज गरेको छ। कहिलेकाहीँ मार्केटले प्राइसको मात्र करेक्सन होइन, टाइमको पनि करेक्सन लिन्छ। त्यस्तै अहिले टाइममा करेक्सन लिइराखेको छ मार्केटले। प्राइस चाहिँ अलमोस्ट बढिराखेको छ, केही साइडवेज जस्तो देखिएको छ। 4-5 दिनको मार्केटमा हेर्नुहुन्छ भने भोल्युम चाहिँ बढेको छ। भनेपछि ओभरअल एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ मार्केटमा है। यो किन्ने अवसर चाहिँ मार्केटले दिइराखेको छ। मार्केट धेरै माथि जानका लागि चाहिँ अहिलेबाट किन्ने अवसर चाहिँ एउटा मौका मार्केटले दिइराखेको अवस्था देखिन्छ है।
अब पछि मौका पाइएला नपाइएला किनिहाल भन्ने अर्थमा चाहिँ मार्केटले दिइराखेको छ। जस्तै यहाँबाट पनि हेर्नुहुन्छ भने ट्रायङ्गुलर प्याटर्न पनि तपाईँको यसलाई नि ब्रेक गर्नलाई चाहिँ खोजिराखेको छ। भोलि र आगामी दिनमा यो 2770देखि 80को जोनलाई ब्रेक गरेर माथि आएर क्लोजिङ दिन्छ भने तपाईँले मान्नुहोस् कि अब त्यसले चाहिँ 3000को टार्गेटतिर चाहिँ मार्केट लाग्यो भनेर बुझ्न सकिन्छ। भोल्युम पनि राम्रो आएको छ, सबै कुराहरू ठिकठाक छ। यो जोनलाई चाहिँ ब्रेक गर्नलाई चाहिँ केही टाइम चाहिँ लागेको छ, लाउन दिनुहोस्। तपाईँहरूले आफूले बाई गर्नु छ भने बाई गर्नुहोस्, केही पनि फरक भएको छैन। मार्केट ओभरअलमा ठिक छ, बुलिसै छ। तपाईँहरूलाई यो किन्ने अवसर र तपाईँहरूलाई पनि सँगै लिएर मार्केट माथि जानलाई कुरिराखेको अवस्थाको रूपमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओभरअल ट्रेन्ड चाहिँ के छ, पोजिटिभै छ, बुलिस ट्रेन्डमै मार्केट चाहिँ रहेको छ। अब म तपाईँहरूको पर्टिकुलर सेक्टरको पनि एनालाइसिस गर्नेछु। जस्तो ओभरअलमा आज हेर्नुहुन्छ भने के के देखियो, नेप्से इन्डेक्स हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 4 अङ्कले बढेको थियो हैन। अब तपाईँको भोल्युम हेर्नुहुन्छ भने 11.7 है, लगभग 11.75 अर्ब चान्चुनको भोल्युम आएको थियो। र तपाईँले हेर्नुहुन्छ भने कतिपय सेक्टरहरू स्टकहरूमा सर्किट ब्रेक लागेको थियो, जस्तै एनजिपिएलमा सबैभन्दा धेरै टर्नओभर थियो, एसएफसिएलमा टर्नओभर थियो, जेएफएलमा टर्नओभर थियो होइन। यिनीहरूमा राम्रो टर्नओभरसहित मार्केट अपट्रेन्डमा लाग्यो। र सब सेक्टरबाट हेर्नुहुन्छ भने, सब इन्डेक्समा हेर्नुहुन्छ भने ब्याङ्किङमा केही करेक्सन देखियो, फाइनेन्समा पनि केही करेक्सन देखियो। किन त भन्दा यहाँभन्दा अगाडि फाइनेन्स एकदम ऱ्यापिडली बढिराखेको थियो र केही प्रफिट बुक भएको छ। जुन स्टक सेक्टर राम्रो बढ्छ त्यसमा चाहिँ प्रफिट बुक चल्छ नै, त्यो कुरालाई तपाईँले सामान्य लिनुहोला। जब करेक्सन आउँछ नि अनि त्यही सेक्टरमा हामीले बाई गर्नुपर्ने हुन्छ है। बढिराखेको भन्दा जब अब जुनमा करेक्सन दिन्छ नि त्यसलाई चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ फाइनेन्समा आज केही करेक्सन देखियो। र आज फेरि होटल टुरिज्म सेक्टर चाहिँ एकदमै राम्रो बढेर गयो है। होटल टुरिज्म सेक्टर हेर्नुहुन्छ भने 2.2% बढ्यो है। बारम्बार होटल चाहिँ राम्रो बढिराखेको छ। त्यस्तै आज माइक्रो फाइनेन्स पनि बढ्यो, केही बढेर गयो होइन। हाइड्रो पावर पनि पोजिटिभ नै भयो होइन, 0.85% चाहिँ लगभग बढेर गयो, हरियाली नै थियो। ओभरअलमा यस्तो मार्केट रह्यो। अब म तपाईँहरूलाई सेक्टरहरूको पनि एनालाइसिस गर्छु। जस्तो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा मैले पोजिटिभ छ भनेर यहाँभन्दा अघिल्लो हप्ता बताएको थिएँ, त्यसको बारेमा पनि सरस्वती, होटल टुरिज्म सेक्टरको र अन्य सेक्टरको पनि सरस्वती म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। तपाईँहरूसँग पनि भएको सेक्टर पनि पर्न सक्छ, भिडियोमा तपाईँहरू रहिराख्नु होला है त। जस्तै सुरुमा म होटल टुरिज्म सेक्टरलाई चाहिँ हेर्छु, हेर्नु है त। अब होटल टुरिज्म सेक्टरमा के देखियो त, यो बुलिस ट्रेन्डमै छ पहिल्यैदेखि होइन। त्यस कारणले गर्दाखेरि अबको सेन्टिमेन्ट चाहिँ कस्तो देखियो एकचोटि हेरौँ। होटल टुरिज्म सेक्टरले पनि मैले भनेअनुसार ल हेर्नुहोस्, यहाँनिर चाहिँ के गर्यो, यसले पहिलाको प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर रिटेस्ट गरेर माथि गएको छ। भनेपछि अभियसली यो सेक्टर चाहिँ एकदमै सुपर बुलिस थियो। हाई बनायो, हायर लो बनायो, अहिले हायर हाई बनाउँदैछ। भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट छ है, एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ होटल टुरिज्ममा देखिराखेको छ। अब होटल टुरिज्म सेक्टरको स्टक तपाईँहरूसँग छ भने तपाईँहरूले यो रेन्जमा भनेको होल्ड गर्न सक्नुहुन्छ है। अहिले कतिमा 0.5 को रेन्जमा आएर लाई पनि ब्रेक गरेर माथि गएको रहेछ। अब यो 0.61 को रेन्जमा चाहिँ केही सामान्य प्रफिट बुक भएछ, करेक्सन आएछ भने पनि त्यसलाई तपाईँले बाई अप्सनको रूपमा लिने हो भने ओभरअल के छ, होटल सेक्टर चाहिँ, होटल टुरिज्म सेक्टर चाहिँ बुलिस ट्रेन्डमा रहेको देखिन्छ यहाँबाट हेर्दा पनि है। यहाँबाट हेर्दा पनि तपाईँको ओभरअलमा के छ, के देखियो त भन्दा बुलिस सेन्टिमेन्ट चाहिँ देखियो है। अब यहाँलाई तपाईँले ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने पनि अझ प्यारलल ट्रेन्ड लाइन खिचौँ है, है। अब यो प्यारलल ट्रेन्ड लाइनबाटै मार्केट के भएको छ भन्दा बढेर गएको छ होइन। यो ट्रेन्ड लाइनबाटै बढेर गएको छ मार्केट भनेपछि मार्केटमा सेन्टिमेन्ट चाहिँ एकदमै राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ देखिएको छ है। ल हेर्नुहोस्, यो प्यारलल लाइन अन्तर्गतै मार्केट चाहिँ चलिराखेको छ, यसरी नै मार्केट चाहिँ गइराखेको छ होटल टुरिज्म सेक्टर। भनेपछि होटल टुरिज्म सेक्टर पनि तपाईँहरूले स्ट्रङली होल्ड गर्नुपर्ने अवस्था देखियो है। स्ट्रङली होल्ड गर्नुहोला र तपाईँले लिनको लागि पनि धेरै नबढेको स्टकहरूबाट, करेक्सन देखिएको स्टकहरूबाट चाहिँ तपाईँले एकुमुलेसन गर्दै जान सक्नुहुन्छ होटल टुरिज्म सेक्टरलाई। ओभरअलमा यो पनि के देखियो त भन्दा पोजिटिभ देखियो है। त्यस्तै अर्को पोजिटिभ भएको डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि म तपाईँलाई देखाउँछु है त। डेभलपमेन्ट ब्याङ्क, ल डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा के देखिन्छ एकचोटि हेरौँ है त। अब योभन्दा अघिल्लो हप्ता मैले तपाईँहरूलाई बनाएको थिएँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा र एकदमै राम्रो सेन्टिमेन्ट छ भनेर बताएको थिएँ। अब यहाँ हेर्नुहुन्छ भने यसलाई ब्रेक गरेर माथि छ, हायर हाईमै छ होइन। अब यसमा पनि बुलिस सेन्टिमेन्ट हाबी छ, यहाँ लो बनायो, हाई बनायो, लो बनायो, हायर हाई बनायो होइन। त्यस कारणले गर्दा यसमा पनि एउटा बुलिस खालको सेन्टिमेन्ट चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा देखिएको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई के गर्यो त यसले लगभग लगभग ब्रेकआउटमै अप्पर ब्यान्डमै आएर क्लोजिङ दिएको छ। सामान्य ब्रेकआउट दिएर माथि छ अथवा अप्पर ब्यान्डै ब्यान्ड हिँड्न लागेको छ भनेपछि यसमा चाहिँ स्ट्रङली सेन्टिमेन्ट छ है। डेभलपमेन्ट ब्याङ्कमा स्ट्रङली सेन्टिमेन्ट चाहिँ देखिएको छ है, बुलिस सेन्टिमेन्ट देखिएको छ। पिभोटबाट हेर्नुहुन्छ भने R1लाई ब्रेक गरिसकेको छ, अब R2 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरका स्टकहरूलाई पनि तपाईँहरूले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ साथीहरू है त। अब त्यस पछाडि अर्को आज राम्रो बढेको सेक्टर भनेको कुन छ? माइक्रो फाइनेन्स सेक्टर एकचोटि हेरौँ है त। अब माइक्रो फाइनेन्स सेक्टरमा के देखिएको छ? ल माइक्रो फाइनेन्स सेक्टर हेरौँ है त। अब माइक्रो फाइनेन्स सेक्टरमा पनि के छ त भन्दा हायर हाई नै छ हैन। यसमा पनि हायर हाई बनाइराखेको छ माइक्रो फाइनेन्स सेक्टरले पनि। यो हाई बनायो, लो बनायो, यो हाईलाई ब्रेक गरेर माथि गएको छ भनेपछि यसमा पनि हायर हाई बनाएको छ। नेप्सेले बनाउन सकेको छैन तर यसले पनि हायर हाई बनाइसकेको छ। यसले त अझ रिटेस्ट गरेर पनि गएको छ। ल हेर्नु न, अब यसलाई तपाईँले लाइन बारमा हेर्नुभयो भने अझ सजिलोसँग तपाईँले देख्नुहुन्छ। अलमोस्ट यसले चाहिँ रिटेस्ट गरेर माथि गएको छ भनेपछि माइक्रो फाइनेन्स सेक्टरमा पनि राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ है। राम्रो सेन्टिमेन्ट छ माइक्रो फाइनेन्सलाई पनि। तपाईँहरूले माइक्रो फाइनेन्स बढेन बढेन भनेर पिर मान्नु भएको थियो भने बिस्तारै रिकभर हुँदैछ, बढ्दैछ। भोल्युमहरू हेर्नुहुन्छ भने पनि भोल्युम पनि राम्रो आइराखेको छ, बिस्तारै अप ट्रेन्डमा लागेको छ। त्यस कारणले तपाईँहरूले अहिलेलाई चाहिँ यो रेन्जमा माइक्रो फाइनेन्सलाई होल्ड गर्नुहोला। र अब केही अलिकति सेलिङ आउने हो भने यो रेन्जतिर चाहिँ अलिकति सेलिङ आउन सक्छ। अहिले कतिमा छ? 5200मा छ। अब 5300देखि लगभग 5500को रेन्जतिर चाहिँ केही सामान्य करेक्सन चाहिँ माइक्रो फाइनेन्समा आउन सक्छ। र त्यस पछाडिको अर्को करेक्सन आउने भनेको त अलि माथिल्लो जोनमा है, यतातिरको जोनमा आउँछ, लगभग 5700को रेन्जतिर चाहिँ आउन सक्छ। अहिलेलाई चाहिँ तपाईँले मजाले होल्ड गर्दा हुन्छ माइक्रो फाइनेन्स सेक्टर पनि है। अब बोलिन्जर ब्यान्डबाट पनि के देखियो त भन्दा अप्पर ब्यान्डमा आएर अब भोलिको दिनमा यदि यो अप्पर ब्यान्डलाई पनि ब्रेक गरेर माथि जान्छ भने माइक्रो फाइनेन्स सेक्टरमा झन् राम्रो पोजिटिभ सेन्टिमेन्ट चाहिँ हुन्छ, माइक्रो फाइनेन्स सेक्टर राम्रो बढ्ने क्रममा देखियो है। अब त्यस पछाडि आज अलिकति बढेको अर्को सेक्टर भनेको हाइड्रो पनि बढाएको थियो। हाइड्रोलाई पनि एकचोटि एनालाइसिस गरौँ है त। ल हाइड्रो पावर सेक्टर। अब हाइड्रो पावर सेक्टरमा आज एकदमै राम्रो बढेर गएको थियो र अहिले चाहिँ के बनाएर छ, टपमा गएर इन्भर्टेड ह्यामर बनाएको छ है। इन्भर्टेड ह्यामरले केही प्रफिट बुक आउँछ कि भन्ने सङ्केत चाहिँ गर्छ होइन। अब भोलिको दिनमा योभन्दा तल आएर क्लोजिङ दियो भने चाहिँ केही करेक्सनको सेन्टिमेन्ट इन्डेक्समा करेक्सन आउन सक्छ, नत्र ओभरअलमा चाहिँ यो नि पोजिटिभै छ। यसमा पनि एउटा हेड एन्ड सोल्डर प्याटर्नको, इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकआउट भएर पनि फेरि के भएको छ, माथितिरै पुगिसकेको छ। र अब यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको छ भनेपछि अब खासै ठुलो करेक्सन आउने भनेको यो रेन्जलाई ब्रेक गरेर जान्छ भने चाहिँ त्यस पछाडिको करेक्सन भनेको अब हामी 3800-3900 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। अहिलेलाई 3600को रेन्जमा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ रहेको छ है। हाइड्रो पावर सेक्टरमा पनि राम्रो सेन्टिमेन्ट छ, बिस्तारै हायर हाई हायर हाई बनाउँदै गएको छ होइन। ओभरअलमा चाहिँ बुलिस ट्रेन्डमै देखिएको छ हाइड्रो पावर सेक्टर। अब हाइड्रो पावर मैले बारम्बार भन्ने गर्छु, तपाईँहरूले एकदमै लो क्याप हाइड्रोहरू चाहिँ धेरै नै प्राइस भइसकेको छ। अब तपाईँले मिड क्याप हाइड्रोहरू हेर्नुहोला है। अब हाई क्याप हाइड्रो हेरेर त कामै छैन, अहिले हाई क्यापमाहरूमा त त्यति राम्रो सेन्टिमेन्ट देखिएको छैन, तर मिड क्यापहरूमा चाहिँ, मिड क्याप भनेको जसको क्यापिटल चाहिँ एकदमै हाई, एक्सट्रिमली हाई पनि छैन, लो पनि छैन, बिचको ठिकठाक छ र प्राइस रेन्ज चाहिँ 300-400को बिचतिर छ भने त्यस्तो हाइड्रोहरू चाहिँ तपाईँहरूले वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरको लागि है त। अनि त्यस पछाडि आज हरियो भएको अर्को सेक्टर म तपाईँलाई हेर्न चाहन्छु। जस्तै अब आज फाइनेन्समा करेक्सन भयो, धेरैजना साथीहरूले फाइनेन्सको बारेमा पनि पिर मान्नु भएको थियो, के रहेछ त फाइनेन्स, एकचोटि फाइनेन्सलाई हेरौँ है त। आज घटेको सेक्टरलाई पनि हेरौँ है, किन घट्यो, कतिसम्म घट्ला भन्ने कुराहरू हुनसक्छ। त्यो कारणले चाहिँ यहाँबाट चाहिँ केही प्रफिट बुकको सेन्टिमेन्ट चाहिँ देखिएको रहेछ, सर्ट टर्मको लागि चाहिँ प्रफिट बुकको सेन्टिमेन्ट देखिएको रहेछ। अब घटेर आयो भने, यदि घट्ने नै आएर करेक्सन आयो भने कतिसम्म आउन सक्ला त, कतिसम्म आउँदा सामान्य लिने भन्दा अहिले कतिमा छ, 3700को रेन्जमा छ, 3700को रेन्जमा छ फाइनेन्स सेक्टर। अबको करेक्सन भनेको 3550सम्मको करेक्सनलाई हामीले सामान्य रूपमा बुझ्नुपर्छ। यो रेन्जसम्मको करेक्सन यदि आएछ भने पनि त्यसलाई किन्ने अवसरको रूपमा, खरिद अवसरको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ है। हाई बनायो, यहाँसम्मको करेक्सन आउँछ भने त्यस पछाडि फेरि यसले नयाँ हाई बनाएर जान सक्छ। अहिलेलाई चाहिँ केही सामान्य करेक्सन चाहिँ देखिएको छ। अब करेक्सन अप्पर ब्यान्डबाट केही रेजिस्टेन्स देखिएको छ हैन। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि R1बाट केही रेजिस्टेन्सको रेन्ज चाहिँ यसले देखियो हैन। R1लाई ब्रेक गरेर माथि बस्न सकेन, त्यहाँभन्दा तले आयो भनेपछि अबको सपोर्ट एरिया भनेको अघि हामीले भने जस्तो यो रेन्जको सपोर्ट चाहिँ हेर्न सकिन्छ, लगभग 3550तिरको सपोर्ट चाहिँ हेर्न सकिन्छ। यदि घटेर आएछ भने यो रेन्जसम्म चाहिँ हामी वेट गर्दा हुन्छ, बाई अवसरको रूपमा चाहिँ त्यसलाई लिन सक्छौँ है। अब यसको आरएसआईको लेभल हेर्नुहुन्छ भने पनि 64को रेन्जमा छ हैन, अझै पनि 60 भन्दा माथि छ। म्याकडी र सिग्नल लाइन चाहिँ पोजिटिभ एरियामै छन् भनेपछि अझै पनि हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। तर कतिपय राम्रो प्रफिट भएको फाइनेन्सहरूमा चाहिँ तपाईँले प्रफिट बुकको रूपमा पनि हेर्न सक्नुहुन्छ है। अब जहिले पनि बाई गर्ने होल्ड गर्ने मात्रै भएर भएन, बेच्नु पनि जान्नुपर्छ हैन। नबेचिकन त कहाँ प्रफिट हुन्छ त, हुँदैन हैन। त्यस कारणले हामी जब ट्रेड गर्छौँ भने एकदमै हाईहरू बनाइरहेको बेलामा, हायर लो बनाएको बेलामा तपाईँहरूले यो स्विमहरूमा ट्रेड लिने मान्छेले के गर्नु पर्यो, माथिल्लो स्विममा बेच्न जान्नु पर्यो, तल्लो स्विममा आएपछि किन्न पनि जान्नु पर्यो है। दुईटै कुरा चाहिँ तपाईँहरूले जान्नु पर्यो। किन्न मात्रै जानेर पनि यो मार्केटमा हुँदैन र बेच्नलाई डराउनु पनि हुँदैन है। त्यस कारणले गर्दा कतिपय राम्रो प्रफिट भएको फाइनेन्सहरूमा चाहिँ तपाईँले बुक गर्ने सेन्टिमेन्टमा लिन सक्नुहुन्छ र किन्न खोज्नेले फेरि यही करेक्सनलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। दुईटै कुरा चाहिँ एट the same time एकैचोटि हुने गर्छ मार्केटमा हैन। त्यस कारणले गर्दा फाइनेन्समा पनि पोजिटिभ छ। अब आज केही करेक्सन आउनाले, अब किनभने मार्केट बढेको बढे गऱ्यो भने त किन्ने अपर्च्युनिटी नै हुँदैन हैन। त्यस कारणले गर्दा करेक्सन आउनुलाई स्वाभाविक मानिन्छ। अब लाइफ इन्सुरेन्स सेक्टर एकचोटि हेरौँ है। लाइफ इन्सुरेन्स सेक्टरमा के देखिन्छ एकचोटि हेरौँ है त। अब लाइफ इन्सुरेन्स सेक्टर है, ल लाइफ इन्सुरेन्स सेक्टरमा पनि के भयो त भन्दा ठ्याक्कै रिटेस्टमा आएको छ साथीहरू। ल हेर्नुहोस्, एकदमै राम्रो सेन्टिमेन्टमा देखिएको छ है, किन्ने मौका। ल हेर्नुहोस्, यसलाई के गर्यो, ल हेर्नुहोस् टेक्निकल रूपमा कति राम्रोसँग देखाउँछ मार्केटले है। यहाँ हाई बनायो, लो बनायो, हाई बनायो, यहाँ रिटेस्ट आयो। अब यो रिटेस्टबाट भोलि फर्किन्छ भने यसले पक्कै पनि नयाँ हाई बनाएर माथि जान्छ। यो चाहिँ बुल सेन्टिमेन्ट हो है, यो बुलिस सेन्टिमेन्ट हो। तपाईँहरू पिर मान्नै पर्दैन, मजाले तपाईँहरूले बाई एकुमुलेसन गरेर बस्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रो सेन्टिमेन्ट देखिया छ, तपाईँको ठ्याक्कै सपोर्टमा आएर फर्किने प्रयास गरेको छ र भोलिको दिनमा यहाँबाट फर्किन्छ, यदि भोलिको दिनमा यहाँबाट यदि फर्किन्छ भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा तपाईँहरूले एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। ओभरअलमा यसमा पनि पोजिटिभ देखियो। बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्डमा पुगिसके पछाडि केही करेक्सन देखिएको रहेछ हैन। त्यहाँबाट आउने करेक्सन चाहिँ अब सामान्य करेक्सनकै रूपमा हामीले लिनुपर्छ। अब तपाईँले यहाँबाट नि हेर्नुहुन्छ भने ल हेर्नुहोस्, रेजिस्टेन्ट एरियाबाट हेर्नुहुन्छ भने ट्याक्कै कहाँबाट आयो, R1बाटै। यो R1लाई रेजिस्टेन्ट लिएको थियो नि त, ल हेर्नुहोस् यहीँबाट किन करेक्सन आयो त? कतिले भन्ने गर्छ नि त टेक्निकल के हुन्छ कसो हुन्छ भन्छ नि। ल हेर्नुहोस् ट्याक्कै R1बाटै करेक्सन आएको छ हैन। अब यदि R1को लेभललाई ब्रेक गरेर माथि जान्छ भने लाइफ इन्सुरेन्स सेक्टरमा फेरि त्यस पछाडि R2 R3 हुँदै माथितिरको टार्गेटहरू हामीले राख्न सक्छौँ। यो पनि ठिकठाकै अवस्थामा देखिन्छ। अब त्यस्तै अर्को भनेको तपाईँले अदर सेक्टरलाई पनि मैले हेरेको थिइनँ, आज अदर सेक्टरलाई पनि एकचोटि हेरौँ है त। ल अदर सेक्टरलाई हेरौँ है त। यो सेक्टरको इन्डेक्स हो है साथीहरू, फेरि तपाईँहरू नझुक्किनु होला, मैले स्टकको बारेमा होइन इन्डेक्सको बारेमा कुरा गरिरहेको छु। यसमा अदर सेक्टरमा अलिकति साइडवेज प्याटर्न देखिएको छ। तपाईँले किन त भन्दाखेरि यसले यो रेन्जबाट चाहिँ यो रेन्जलाई चाहिँ ब्रेक गर्न अझै सकेको छैन है साथीहरू। ल हेर्नुहोस्, यो रेन्जलाई ब्रेक गर्न जबसम्म यसले चाहिँ अब 2134, 37 छ 40 भनौँ न, लगभग 2140को रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ अदर सेक्टरमा पनि मोमेन्टम आउन सक्छ। अहिलेलाई चाहिँ नन ट्रेडिङ जोनमा छ यो है। आज पनि जान चाहिँ खोज्यो तर उहाँ माथि गएर सस्टेन हुन सकेन, फेरि करेक्सन आयो। नेप्सेमा जस्तै यसमा पनि त्यस्तै अवस्था देखिएको छ। नेप्से र यो अदर सेक्टरमा सेम सेम कन्डिसन देखिएको छ। नेप्सेले पनि तपाईँको 2770देखि 80को जोनलाई ब्रेक गर्न सकेका छैन, यसले पनि 2140को रेन्जलाई चाहिँ ब्रेक गर्न सकेका छैन। त्यस कारणले अहिले यसलाई चाहिँ हामी नन ट्रेडिङ जोनको रूपमा चाहिँ लिन सक्छौँ। त्यस कारणले ओभरअलमा हामी बुल मार्केटमा छौँ साथीहरू होइन। मैले फेरि पनि भने ओभरअलमा हामी बुल मार्केटमा छौँ। किन्न छुट्नु भएको साथीहरूले तपाईँहरूले यो बेलामा चाहिँ किन्ने बेला हो है। तपाईँहरूलाई मैले बारम्बार मेरो लाइभ भिडियो हेर्ने साथीहरूलाई मैले तपाईँहरूलाई स्पष्ट रूपमा भनिदिन्छु सबै कुरा। किन्ने बेला आउँदा किन्ने बेला, होल्ड गर्ने बेलामा होल्ड गर्ने बेला र बेच्ने बेलामा लगभग अब प्रफिट बुक गर्नु होला भनेर हामी प्रत्यक्ष तपाईँहरूलाई भनिराखेका हुन्छौँ। यो बेला भनेको किन्ने बेला हो। अब यसलाई ब्रेक गऱ्यो भने त फेरि हामी किन्छु भने नि नपाइने रेन्जमा जान सक्छ कि मार्केट ऱ्यापिडली अप ट्रेन्डमा जान सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो बेलालाई तपाईँले एउटा खरिद अवसरको रूपमा लिनुहोला। ओभरअल मार्केट ठिकठाक छ, अरू बाहिरी सेन्टिमेन्टहरू सबै कुराहरू ठिकठाक छ। यो बेलामा नकिनेको कहिले किन्ने? त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यो बेलामा किन्नुहोला। अलिकति किन्दाखेरि अलिकति सेक्टरहरू भोलाटाइल सेक्टरहरूमा चाहिँ सर्ट टर्मको लागि किन्नुहोला। आफ्नो रिस्क लिन सक्ने क्षमताको आधारमा त्यो कुराहरू हेरेर तपाईँहरूले नेप्सेमा चाहिँ इन्ट्री गर्न भ्याउनु भएको छैन, गरिराख्नु भएको छ भने पनि आनन्दले बस्नुहोस्, तपाईँले ठिक गर्नुभएको छ र किन्न पाउनु भएको छैन, अब किन्छु भन्ने सोच गर्नुभएको छ भने यो बेला चाहिँ उचित बेला हो है त। यति भन्दै आजको भिडियोमा म तपाईँहरूसँग छुट्टिन चाहेँ। यस्तै भिडियो र विभिन्न इन्फर्मेसनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला र कुनै सेक्टरको स्टकको एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।